नमस्ते साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्णलाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज माघे सङ्क्रान्तिको विशेष के के छ त मेरो घरमा, अब हेर्नु होइन। मासको फुरेउला बनाउन खोज्दै मैले चाहिँ अदुवा, खुर्सानी अनि नुन राखेको छु, अलिकति थोरै मसला पनि। म बोलेको छु त, फुरेउला बनाउन खोज्दैछु नबोलिकन।
ल छुरी लिएर नबोलिकन चलाउँछु है। बल जस्तै भयो।
एउटाले ससुरालीमा फुरेउलो खाएर आएछ अरे है। म कथा नि सुनाउँछु क्या हजुरहरूलाई। अनि फुरेउलो खाएर आएछ अरे, मिठो भएछ अरे होइन फुरेउला। घर आएर बुढीलाई फुरेउला पकाएर खाने भन्छु भनेर बाटोबाट भन्दै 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 आएछ अरे। फुरेउला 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 भन्दै आएको, बाटोमा ठेस लाग्यो, उफ्रेउला भएछ अरे है। उफ्रेउला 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 र फेरि ठेस लाग्यो, यत्रो भएर आएछ अरे है। यत्रो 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 भन्दै गएको थियो। ए बुढी यत्रो पकान भन्छ, यत्रो पकान भन्छ, के यत्रो पका हो अनि हो के यत्रो के यत्रो। बुढीले मोरे काटे नि बुझिन अरे, मार चिरपट ल्याएर ड्याङ्ग टाउका हानेर चाहिँ मऱ्यो नि बा, कत्रो फुरेउला जस्तै टुटिलो उठो फुरेउला जात्रै होइन, धो त्यही पका भनेर भनेको, पका त। त्यस्तो हो क्या फुरेउलाको खाना है, त्यति मिठो जिनिस हो क्या, तरिका पुऱ्याएर पकाउनु जानेदेखि है गाह्रो छ, गाह्रो छ साथीहरू, पाक्दैछ होइन। सेलरोटी पकाउन खोज्दैछु।
किन कलर यस्तो मम्मी सेलरोटीको?
यो चाहिँ सक्खरमा घोलेको भएर, सक्खरमा, चिनी होइन, सक्खरको युज छ यसमा, त्यही भएर। ल साथीहरू, रोटी बनाएर चाहिँ भ्याइयो है। यो त पखाल पुखुल अब ताउला हाल्ने हो गाईलाई है। गाई छन् र नि यो नि फाइदै छ क्या, वस्तु हुनुको फाइदा। ए बा मेरा बा मेरा। तरुल र के अरे सखरखण्डा र आलु, आज तरुल भएन साथीहरू, हजुरहरू कहाँ तरुल बनाउनु भयो होला, हाम्रो घरमा चाहिँ तरुल भएन आज है। सबैले सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला।
ल साथीहरू, आज माघे सङ्क्रान्तिको लागि विशेष सबै कुरा रेडी भयो। यसमा तरुल चाहिँ छुट्यो है, मलाई तरुल लास्टै मन पर्ने, तर तरुल छुट्यो, बजारबाट आइपुगेन तरुल है। चाकु, फुर्यौला, रोटी, सखरखण्डा, आलु है। ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्णलाई। फेरि पनि मिठो मिठो खाएर मनाउनु होला, सबैको घरमा खुसी खुसी साथले रमाइलो गर्नु होला। बाई। ल साथीहरू, चिजहरू बने माघे सङ्क्रान्तिको होइन। अब चाकु बने, सेलरोटी बन्यो, फुर्यौला बन्यो, उसिनेको आलु, सखरखण्डा हिजो बेलुकै यो बन्यो, यो चाहिँ अहिले ताजा बनाएको है बन्यो। सर्वप्रथम परदेशमा हुने छोराबुहारीलाई धेरै धेरै सम्झना, सम्पूर्ण परदेशमा हुनेलाई धेरै धेरै सम्झना, नेपालमा हुने नजिक हुने जति सबै आउनु होला। यति बनाएको छु, बाँडेर खाम्ला होइन। सबैले राम्रोसँग रमाइलोसँग मनाउनु होला सङ्क्रान्ति। मैले भनेन, छोरा बुहारी लगायत टाढा हुनेलाई मिस you so much. नेपालमा हुनेलाई नजिक हुने जति आउनु होला, बाँडीचुँडी गरेर खाउँ। टाढा हुनेले पनि नेपालमा त बनाएर खानु होला होइन, टाढा परदेशमा हुनेलाई चाहिँ गाह्रो छ अलिक दौडा दौडी। चाकु कस्तो लाग्यो साथीहरू हेर्नु त, तिल र अलिअलि बदाम मिसाएको छ।
भाँचिएन।
बुढा तपाईँले हेरिरहनु भयो नि त, छोरालाई सम्झे छोराबुहारीलाई तपाईँले नि।
देखिनु नै राखेन यहाँ।
टोलाइरहनु भएको छ बुढा चाहिँ, मेरो श्रीमानज्यू टोलाइरहनु भएको छ, त्यही भएर सोधेको। जान्नुहुन्न भिडियोमा, अलि यता आउनु न भन, उता कुना बसेर खानु भएको छ। अलि यता आउनु त हजुर, देखिनु भएन। ल, सेलरोटी सखरमा बनाएको नरम छ हेर्नु न। खान्छु ल, खाएँ ल।